यहाँ आउनुभएका भक्तजनहरूलाई जति सक्दो छिटो आधी घन्टादेखि एक घन्टाभित्र रहेर भक्तजनहरूलाई भगवान केदारनाथको दर्शन गराएर पठाउनको लागि हामी कटिबद्ध भएर रहेका छौँ। त्यसको लागि विभिन्न समितिहरू बनेका छन्। ती समितिहरूले आफ्नो कामहरू गरिसकेको अवस्था छ। त्यसलाई अब फेरि बिचमा केही सच्याउनु पर्यो भने सच्याएर जाने अवस्था रह्यो। काठमाडौँबाट जम्मा जम्मी 11-12 किलोमिटरको दूरीमा रहेको यो भगवान केदारनाथको दर्शन गर्नको लागि यो श्रावण महिना, यो प्रिय महिनामा यहाँहरू पनि आउनुहोस् भनेर पनि म आह्वान गर्न चाहन्छु। यहाँ आउँदाखेरि सूर्यविनायकबाट एउटा बाटो, गणेश मन्दिर हुँदै वडा कार्यालय हुँदै आउने एउटा बाटो, आदर्श चोकबाट वडा कार्यालय हुँदै आउने एउटा बाटो, आदर्श चोकबाटै झ्यालीपाटी भएर भट्टराई चोक हुँदै आउने एउटा बाटो, जगाती चौकीबाट चाहिँ नि गणेश स्कुल हुँदै आउँदाखेरिको एउटा बाटो र दोर्लाङ भएर घुमेर जाने। यहाँ मात्र आइराख्दाखेरि यहाँबाट नजिक रहेको आशापुरी मन्दिर पनि दर्शन गर्न जाने भएको हुँदाखेरि ती व्यवस्थाहरू कायम गर्नलाई सुरक्षा निकायका सम्पूर्ण सिडिओ साहब लगायत ट्राफिक प्रहरीका अधिकृतहरूले पनि यो बाटोहरूको अवलोकन गरिसकेका छन्। हामी पटक पटक बैठकहरू बसिराखेका छौँ र त्यो बाटोहरूको सुव्यवस्था एकतर्फी गर्ने, दुईतर्फी गर्ने, ती सबै कुराहरूको चाहिँ नि हामीले व्यवस्थापन गरिसकेका छौँ।
यहाँ आउनको लागि एकदमै भिडभाड भएको अवस्थामा जुन श्रावण मेलामा एकदमै अत्याधिक भिड हुन्छ, होइन, म चाहिँ छिटो दर्शन गरेर फर्कन चाहन्छु भन्ने भक्तजनहरूको लागि पनि हामीले पूर्वी गेटमा पञ्चामृत स्नानको काउन्टर राखेका छौँ। त्यो काउन्टरमा चाहिँ 1100 रुपियाँको रसिद काटेर उहाँहरूले लाइन नबसिकन अर्को छुट्टै एउटा गेटबाट हामीले पञ्चामृत स्नानको पूजा गर्ने व्यवस्था गरेका छौँ। त्यहाँबाट उहाँले चाहिँ छिटो दर्शन गरेर फर्कन सक्ने जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु।